दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ द्वन्द्व विश्लेषक प्राध्यापक डाक्टर इन्द्रजित राईसँग राष्ट्रिय सुरक्षा, छिमेकी देशहरूको सुरक्षा चासो, त्यसैगरी नेपालको सार्वभौमिकता, यसलाई अक्षुण्ण राख्नका लागि हामीले गर्नुपर्ने पहलहरू र सङ्घीय प्रणालीमा गइरहँदाखेरि सुरक्षा निकायको पुनर्संरचना, देशको सङ्क्रमणकालीन सुरक्षा व्यवस्था र अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमण गर्दै हुनुहुन्छ र भारत भ्रमणमा उठाउनुपर्ने सुरक्षा चासोका सवालहरू लगायत विषयमा आज हामी मुख्यतः केन्द्रित रहनेछौँ। सँगसँगै 10 वर्षे सशस्त्र युद्धपछि सम्बन्धित द्वन्द्वसँग सम्बन्धित विषयहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र द्वन्द्वपछिका अवस्थामा देशको विकास कार्यलाई कुन तवरले अगाडि बढाउनुपर्छ, अन्य देशहरूको अवस्था के छ र त्यो अवस्थाबाट हामीले कसरी सिक्नुपर्छ भन्ने विषयमा मुख्यतः कुराकानी गर्छौँ डाक्टर राईसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
अब सुरक्षाको चासोका सवालहरू उठाइरहँदा, द्वन्द्व व्यवस्थापनका कुराहरू उठाइरहँदा 10 वर्षे सशस्त्र युद्ध एक प्रकारको देखिने युद्ध भयो। त्यस पछाडि सशस्त्र युद्ध अन्त्य भइसके पनि त्योसँग सम्बन्धित विषयहरू अझै व्यवस्थापन हुन सकिरहेका छैनन्। सुरक्षाको अनि त्यसै गरी द्वन्द्वको विषयमा हामी सङ्क्रमणकालमै छौँ। यसलाई व्यवस्थापनको पाटो कसरी अगाडि बढाइनु आवश्यक हुन्छ?
अब यहाँको पहिला प्रश्न, जस्तो कि यहाँले पहिला भन्नुभयो कि देशको सुरक्षा स्थितिको बारेमा वर्णन गर्दाखेरि हामीले विगतको इतिहासलाई बिर्स्यौँ भने हामी आगामी सुरक्षाको ध्यान पुर्याउन सक्दैनौँ।
हजुर
यहाँले भने जस्तो विगत 10 वर्ष हामी युद्धमा संलग्न थियौँ र त्यसको बादमा एउटा ठुलो परिवर्तन आयो, एउटा व्यवस्थामा परिवर्तन आयो र त्यो दौरान 10 वर्ष युद्धको दौरानमा थुप्रो जो प्रभावित क्षेत्रहरू थियो, जस्तो विस्थापित भयो, कति मान्छे मर्यो, कतिजनाको कब्जा भयो, त यसको सबैको व्यवस्थापन अहिले पुरा पनि भइसकेको छैन। जस्तो कि एउटा अब जस्तो कि आयोग बन्नु थियो, जसले कि अब द्वन्द्वकालमा भएको पीडितहरूलाई के के सुविधा दिने अनि को कोलाई त्यो पीडित गर्नेहरूलाई त्यो सजा दिने, त्यो सबै कुराहरूको अहिले निर्कुल भइसकेको छैन।
हजुर।
त यो अवस्थामा कोही पनि देश जब एउटा सिस्टमबाट अर्को सिस्टममा जान्छ, जस्तो कि हामी एकीकृत शासन थियो राजाको, त अब राजा गणतन्त्रमा हामी गयौँ, त यसै प्रकार सुरक्षा सेनाको संरचनाहरूमा पनि फरक आउँछ। विस्थापितहरूलाई स्थापित गर्नु पर्यो, ढलेको पुनः संरचनालाई फेरि पुनः संरचना बनाउनु पर्यो, विस्थापित भएको मान्छेहरूलाई जमाउनु पर्यो। त यस प्रकारको यो ठुलो कार्यहरू नगर्न शान्तिपूर्णता आउँदैन। त युद्ध जुन कारणले भएको थियो विगतको, त्यो युद्धको कारणहरू के थियो त्यसलाई सबैलाई निर्कुल पार्नु सकेन भने फेरि अर्को द्वन्द्व पनि नचर्किला भन्नु सकिँदैन। त यस अवस्थामा यहाँले अहिले जस्तो कि हामीले नयाँ संविधान बनायौँ, नयाँ संविधानको कार्यान्वयनको पक्ष अहिले बाँकी छ, सीमान्तहरू सीमाङ्कन बाँकी छ, प्रदेशहरू जो 7वटा बनाइएछ त्यसमा। त यस प्रकारको थुप्रो कुराहरू जसले कि दीर्घकालीन शान्तिलाई नेपालको असर पर्छ, त त्यो कुराहरूमा सबैमा ध्यान पुर्याउनु अति आवश्यक।
अब द्वन्द्व के कारणले भयो, त्यो कसरी शान्ति प्रक्रिया टुङ्गोमा लगाउने, आयोगका संरचना कसरी टुङ्ग्याउने, आयोगमा परेका उजुरीहरूलाई कसरी छिनोफानो लगाउने भन्ने विषय एउटा राजनीतिक मुद्दाको रूपमा अगाडि बढिरहेको छ। र यो बीचमा अगाडि गइरहँदा नयाँ संविधान पछाडि राष्ट्रिय सुरक्षा नीति हाम्रो नहुँदाखेरिको परिस्थिति एउटा थियो र राष्ट्रिय सुरक्षा नीति भए सँगसँगै अब राष्ट्रिय सुरक्षाको सवालमा एउटा धारणा अघि बढ्न सक्छ भन्ने आम बुझाइ पनि छ। र सङ्घीय संरचनामा गइरहँदाखेरि सेना र प्रहरीको पुनर्संरचना कसरी गरिनुपर्छ र अहिलेको तयारीका विषयमा के भइरहेका छन्?
अब यो बडा सान्दर्भिक प्रश्न यहाँले सोध्नुभयो, किनभने अब हामी सङ्घीय व्यवस्थामा जाँदैछौँ। सङ्घीय व्यवस्था हाम्रो संविधानले स्वीकारिसकेको अवस्थामा पहिलाको व्यवस्था जो आर्मीको त मुख्यतः जो नेपाली सेनाको संरचना त ठुलो परिवर्तन नआए पनि उनीहरूको पृतनाहरू जो 6वटा पृतनाहरू थियो त्यसरी कमान्ड गरिएको थियो। त अब हाम्रो 7वटा प्रदेशको सीमाङ्कनले गर्दाखेरि उनीहरूको पृतनाहरूको पनि पकड अलिक ढिलो हुनसक्छ या एउटा जिल्लाको अर्को जिल्लामा अर्को प्रान्तमा जानु सक्छ। त त्यसलाई गर्दाखेरि पनि नेपाली सेनालाई पनि जो उसको पृतनाको ढाँचामा परिवर्तन ल्याउनु पर्छ जस्तो लाग्छ। अनि जहाँसम्म पुलिस प्रहरीको त प्रहरी त अब प्रादेशिक प्रहरी अलग हुन्छ, एउटा केन्द्रीय प्रहरी अलग हुनुपर्छ।
यसै प्रकार एनआइडीको पनि र यसै प्रकार यो एपीएफको पनि संरचनाहरूमा जो सातवटा प्रदेशको जो बनावट बनेको छ त्यो अनुसार अब सेन्ट्रलबाट कसरी कमान्ड गर्ने, अब पुलिसहरू एपीएफ र प्रहरी छ त्यो कुन कुन प्रदेशमा कुन यो जम्मै पुलिस त जम्मै सेन्ट्रलमा त राख्नु मिलेन, उनीहरूलाई पनि प्रदेशमा पठाउनुपर्छ। त कति फौज प्रदेशहरूमा जाने हो र उहाँ लोकल भर्ती कति गर्ने हो, किन प्रदेशको अन्डरमा जो मुख्यमन्त्रीको अन्डरमा रहन्छ प्रहरी त, तर साथै साथ सेन्ट्रल पुलिस पनि चाहियो। त त्यहाँ कतिसम्म भर्ना गर्ने, जस्तो डिएसपीसम्म, जस्तो इन्डियामा आइपिएस हुन्छ त्यस्तै यहाँ एनपिएस राख्ने हो कि जो माथिल्लो तहको भर्ना चाहिँ सेन्ट्रलमा गर्ने, अनि माथिल्लो तहको अफसरहरूलाई चाहिँ प्रदेश प्रदेशमा अन्तर प्रदेश तिनीहरूलाई सरुवा गर्नु मिल्ने, ताकि राजनीतिक विहीन हो त्यहाँ प्रभाव धेरै नहोस्। त्यो एनपिएस अफसरहरूलाई चाहिँ जस्तो इन्डियामा आइपिएस अफसरलाई एउटा स्टेटबाट अर्को स्टेटमा पठाउँछ, ज़्यादा ज़्यादा त्यहाँको मुख्यमन्त्री या त्यहाँ मन पराएन भने त त्यो आइपिएस अफसर त्यहाँ डराउँदैन, किनभने उसको ज़्यादा से ज़्यादा उसको अर्को स्टेटमा सरुवा हुनसक्छ। त यस प्रकार उनीहरूलाई निष्क्रिय भन्दा पनि उनीहरूलाई जो राजनैतिक जो असर हुन्छ उनीहरूलाई नहोस् भनेर उनीहरूलाई त्यस प्रकारको अधिकारहरू दिनुभयो भने चाहिँ पुलिस चाहिँ अलिक सक्षम हुन्छ। र अब प्रदेश प्रदेशको बनावटले गर्दाखेरि उनीहरूको आफ्नो आफ्नो नियम हुन्छ र एक प्रदेशबाट अर्को प्रदेशमा सामानहरू जानु सक्छ या कोही टेररिस्टहरू जानु सक्छ। त यस प्रकार कानुनी व्यवस्थाहरू पनि हुन्छ। त्यसको लागि सीमाङ्कन र पुलिसको पुनर्संरचना अति आवश्यक छ।
अब मुख्यमन्त्रीको अन्डरमा बसिरहँदा र चेन अफ कमान्ड भन्ने सुरक्षा निकायमा धेरै महत्त्वपूर्ण विषय हो र एउटा केन्द्रीय आफ्नो आइजिपी र गृहमन्त्रीको सवाल मान्ने अथवा मुख्यमन्त्रीको सवाल मान्ने भन्ने विवादहरू निस्कलान् अथवा ननिस्कलान्, यसलाई निस्कन सक्ने सम्भावनालाई चाहिँ अन्त्य गर्नको लागि के गर्नु पर्ला?
त्यही हो, यसको लागि हामीले विभिन्न देशमा अमेरिकाको उदाहरण लिनु या इन्डियाकै उदाहरण लिनु कि त्यहाँ सेन्ट्रल रिजर्भ पुलिस अलग हुन्छ जसको कि पुरा सेन्ट्रल लेभलमा काम हुन्छ। ल प्रादेशिक पुलिस चाहिँ हरेक प्रदेशको आफ्नो आफ्नो हुन्छ जो मुख्यमन्त्रीको अधीनमा हुन्छ। तर जसरी गरे पनि कोही काम पर्यो, जस्तो कि आर्मी चाहिँ त्यस्तो हुने, आर्मी केन्द्रीय स्तरमै हुन्छ, तर आवश्यकता परेको बेला प्रदेशले सेनालाई बोलाइसक्छ। त त्यसको लागि जस्तो हाम्रो राष्ट्रिय सुरक्षा परिषद छ, राष्ट्रिय सुरक्षा परिषदमा प्रावधान छ कि क्याबिनेटको निर्णयले नेपाली सेना ब्यारेकबाट बाहिर निस्किन्छ र कुनै स्टेटमा आवश्यकता परेको बेला खटिनु सक्छ र त्यसलाई राष्ट्रपतिले आदेश दिनुपर्छ। त क्याबिनेटले पास गरेर राष्ट्रपतिको आदेशमा जो सर्वोच्च अधिकारी छ हाम्रो, त उहाँको आदेशमा स्टेटमा उहाँ प्रचालित हुन्छ, तर आर्मी सेन्ट्रल रूपमै रहन्छ। तर
अहिलेको जस्तो भनौँ न, अहिले अब पूर्वाञ्चल अब विकास क्षेत्र अन्तर्गतका प्रहरीहरू पनि पूर्वाञ्चल विकास क्षेत्र, त्यसै गरी जुन अब हाम्रो विकास क्षेत्र, त्यसै गरी अञ्चल प्रहरी प्रमुख रहेर त्यसरी छन् र प्रादेशिक संरचना गइसकेपछि यसमा आउने अन्तर के हुन्छ?
यसमा आउने अन्तर अब जस्तो विकास क्षेत्रबाट नरहेर हरेक प्रदेशको आफ्नो आफ्नो प्रहरी हुन्छ, तर एपीएफ र नेपाली सेना चाहिँ सेन्ट्रल लेभलमा हुन्छ।
मैले जिम्मेवारीको कुरा गरेँ, प्रदेश र अञ्चल त अब अहिलेको विकास क्षेत्र र अञ्चल त स्वत खारेज भइसकेछन्।
तर त जिम्मे खारेज भइसक्छ।
अब यो बिचमा भइरहँदाखेरि जिम्मेवारीको तवरले अहिलेको पूर्वाञ्चल प्रमुख मानौ मध्यमाञ्चल प्रमुख र त्यतिखेरको अब प्रदेशको प्रमुख जुन हुन्छन् त्यो एउटै जिम्मेवारी एउटै तरहको हुन्छ अथवा केही जिम्मेवारी थपघट हुन सक्ने सम्भावना हुन्छन्?
हो हो होइन, पूर्ण त एउटा प्रदेशमा पनि आइजिपी हुन्छ, इन्सपेक्टर जनरल पुलिस हरेक स्टेटमा, जस्तो हाम्रो साह्रै प्रदेश हुन्छ।
हजुर हजुर।
यहाँ सेन्ट्रलमा चाहिँ डिजिपी, डाइरेक्टर जनरल पुलिस भनेर त्यसलाई प्रपोज गरिएको छ र रिक्रुटिङ चाहिँ डिएसपी भन्दा माथिको लेभल चाहिँ सेन्ट्रलमा हुन्छ र उसको पोस्टिङ चाहिँ विभिन्न प्रदेशहरूमा हुन्छ। कमान्ड चाहिँ प्रत्येक प्रदेशको आइजीले त्यहाँको जिम्मेवारी लिन्छ अनि सेन्ट्रल लेभलमा कोअर्डिनेसन उसले सेन्ट्रल पुलिससँग गर्छ।
अहिलेको केन्द्र 7 ठाउँमा विभाजित हुन्छन्, त्यसरी बुझौँ।
सातमा विभाजित हुनैपर्छ प्रदेश पुलिस जहाँसम्म प्रहरीको सम्बन्ध छ। जहाँसम्म जो यो एपीएफ र नेपाली सेनाको कुरा हो त्यो चाहिँ सेन्ट्रल लेभलमा हुन्छ, तर उनीहरूको कमान्डहरू हरेक एरियामा उनीहरूको हुन्छ।
अनुसन्धान प्रहरीका सवालहरू पनि उठ्ला नि बिचमा, ती पनि सङ्घीय संरचना अनुसारै जान्छन्।
त्यो पनि त्यसरी नै जानुपर्छ, किन पनि स्टेटमा अलग अलग प्रदेशहरूमा हुन्छ, तर सेन्ट्रलमा कमान हुन्छ। त यसलाई अनुसन्धान विभागलाई एनआइडीलाई चाहिँ जस्तो कि भारतवर्षमा छ या अमेरिकामा त डाइरेक्ट त्यसलाई प्रधानमन्त्रीको अन्डरमा या सेन्ट्रलमा राख्यो भने पनि राम्रो हुन्छ।
देशको सङ्क्रमणकालीन राजनीति जब सङ्क्रमणकालीन भइरहन्छ त्यो भइरहँदा सबैको नीति राजनीति भनिन्छ, सबै नै सङ्क्रमणकालमै गुज्रिरहन्छन्। अहिलेको मैले सुरुमा जोडेको थिएँ द्वन्द्व व्यवस्थापन अझै पनि प्रक्रियामा छ, शान्ति प्रक्रियाले पूर्णता पाउन नसकिरहेको यो खण्डमा अहिलेको सङ्क्रमणकालीन सुरक्षा व्यवस्थालाई हेर्दाखेरि देखिएका चुनौती के के छन् अहिलेको अवस्थामा?
यो अति राम्रो प्रश्न गर्नुभयो। यसमा खास गरेर अहिले मैले जस्तो कि भने कि हामीले अन्तिम संविधानबाट अब हामीले नयाँ संविधान बनाएको छौँ, त्यसलाई कार्यान्वयनको चुनौती त्यत्तिकै छ। साथै साथ यहाँले भनेको जस्तो सङ्क्रमणकालमा सबै सुरक्षाको अङ्गहरू या सुरक्षामा प्रभाव पर्ने जो तत्त्वहरू छन् तिनीहरू क्रियाशील हुन्छन्। चाहे विदेशी, जस्तो कि हामी जस्तो कि राष्ट्रिय सुरक्षाको तत्त्व के हो त भन्दाखेरि त हाम्रो देशको सार्वभौमिकता केमा निर्भर छ त हामीले त त्यो कुराहरूमा राष्ट्रिय सुरक्षा भनेकै नै के हो भने आफ्नो नेसनल इन्ट्रेस्टलाई जोगाइराख्नु, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा आफ्नो फेभरेबल कन्डिसन बनाउनु राष्ट्रिय हितको सुरक्षाको लागि र त्यसलाई प्रोटेक्सन प्रबन्धन सुरक्षा गर्नु र त्यसलाई प्रवर्धन बढोत्तरी गर्नु पर्यो।
हजुर।
त त्यो तत्त्वहरू के हो त त्यसलाई जोगाउने तत्त्व सेना त सबैले सबैले चाहन्छ कि सेनाले आर्मी पुलिसले देशलाई जोगाउँछ, तर हाम्रो जस्तो कन्ट्रीमा त्यस्तै होइन, त्यसको अरू तत्त्वहरू जस्तो कि विदेश नीति, तपाईँको फरेन नीति के हो, तपाईँको सुरक्षा नीति क्या हो, तपाईँको साइन्स र टेक्नोलोजीको हालत के छ, तपाईँको आर्थिक समस्या कस्तो छ हैन, तपाईँको एग्रिकल्चर, त यो सबै कुराहरूले एउटा देशलाई इन्डाइरेक्टली सुरक्षा प्रदान गरिराखेको हुन्छ। त हाम्रो देश पनि हाम्रो परराष्ट्र नीति या फरेन पोलिसी जो ओभरअल जो राष्ट्रिय नीतिमा फरेन पोलिसी हुन्छ अनि सुरक्षा पोलिसी पनि हुन्छ। सुरक्षा पोलिसीबाट मिलिट्री डक्ट्रिन, पुलिस डक्ट्रिनहरू निस्किन्छ। त यस प्रकार हामीले त्यसमा ध्यान पुर्याउनु पर्छ। त त्यसको लागि जस्तो अब यहाँले प्रश्न गर्नुभयो कि अहिले हामीलाई के के खतरा छ त भन्दाखेरि हाम्रो दुर्भाग्य यो के हो भने कि हाम्रो पोलिटिकल स्टेबिलिटी यो देशमा नभएर बारम्बार सरकार परिवर्तन गर्ने प्रथाले या यो चलनले गर्दाखेरि हाम्रो देशलाई कमजोर बनाएको छ कि धेरै दिनसम्म एउटा सरकार नटिक्ने र उसले आफ्नो गरेको अर्थनीतिहरू, सुरक्षा नीतिहरू या विदेश नीतिहरू पनि धेरै दिनसम्म नटिक्ने, गभर्मेन्ट चेन्ज भइरहेको र यो सबै नीतिहरू अटोमेटिक चेन्ज हुने, त्यसको असर पर्नेले गर्दाखेरि हामी धेरै ग्रसित छौँ।
हजुर। यसको प्रत्यक्ष असर सुरक्षा निकायमा हुन्छ।
सुरक्षा निकायमा छ। अब सुरक्षाको सम्बन्धमा या अघि यहाँले भन्नुभयो कि जस्तो कि अब हाम्रो प्रधानमन्त्रीज्यू अहिले भारत भ्रमणमा जानुहुँदैछ, हामीले त्यो त राम्रो नीति हो कि दुईटै छिमेकी राष्ट्रहरूसँग हामीले एकदम सौहार्दपूर्ण सम्बन्ध राख्नुपर्छ र हाम्रो विगतको जस्तो कि अब ब्लकेडले गर्दाखेरि अलिक भारतसँग अलिक हाम्रो रिलेसनहरूमा अलिक कटुता आएको थियो, त्यसलाई एकदम मलिन र एकदम सौहार्दपूर्ण बनाउनु राम्रो हो।
हजुर।
तर साथै साथ देशको सार्वभौमिकतालाई चाहिँ ख्याल राख्नुपर्छ। जस्तो कि म एउटा उदाहरण दिन्छु कि अब चाहे अमेरिका होस्, चाहे चाइना होस्, चाहे इन्डिया होस्, उनीहरूको सबैको आफ्नो आफ्नो नीति हुन्छ र उनीहरूको पनि आफ्नो आफ्नो इन्ट्रेस्ट हाम्रो नेपालमा हुन्छ र हाम्रो पनि इन्ट्रेस्ट उनीहरूमाथि हुन्छ।
हजुर।
त अब यसमा राख्दाखेरि कोही पनि जस्तो कि हाम्रो सुपुर्दी सन्धि इन्डिया र हाम्रो बिचमा त्यसलाई कसरी हुनुपर्ने, या एयरपोर्ट सिक्युरिटीको कुरा उठेको थियो कि इन्डियनहरूले मागेको थियो एयरपोर्टलाई सिक्युरिटी दिने, त यो यस्तो कुराहरू जो कि एउटा हरेक देश सार्वभौमिक देशको आफ्नो इन्डिपेन्डेन्ट कन्ट्रीको आफ्नो हक र सुरक्षाको कुरा हो।
हो हो। यी विषयमा हामी एकछिनपछि बहस गर्छौँ, एकैछिन विश्रामको पालो भएको छ, विश्रामपछि जोडिनेछौँ।
यो हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ देशको सुरक्षा अवस्था, राष्ट्रिय सुरक्षा नीति, छिमेकी देशको सुरक्षा चासो, नेपालको सार्वभौमिकता, त्यसै गरी सुरक्षा निकायको सङ्घीय प्रणालीमा गइरहँदा देशको सुरक्षा निकायको संरचना, देशको सङ्क्रमणकालीन सुरक्षा परिस्थिति र यसको व्यवस्थापन, द्वन्द्व विश्लेषक प्राध्यापक डाक्टर इन्द्रजित राईसँग कुराकानी चलिरहेको छ। माउन्टेन संवादमा एकछिन विश्राम।
दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ द्वन्द्व विश्लेषक प्राध्यापक डाक्टर इन्द्रजित राईसँग देशको सुरक्षा अवस्था, छिमेकी चासो लगायत अन्य सुरक्षा तत्त्वका विषयमा केन्द्रित भएर। दर्शक, विश्रामपछि फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब राष्ट्रिय सुरक्षाका तत्त्वका सवालमा कुराकानी गरौँ। राष्ट्रिय सुरक्षाका तत्त्वका विषयहरू के के रहन सक्छन्? विदेश नीतिका कुराकानी गऱ्यौँ हामीले र सुरक्षा नीति पनि त्यतिकै रहन्छ। अब इन्डियासँगको हाम्रो खुल्ला सीमा नाकाका कारण हुन सक्ने सुरक्षा चुनौती र हतियार प्रकरण पनि हामीले इन्डियाको बाटो मात्रै भएर ल्याउनु पर्ने जुन परिस्थिति छ अब हाम्रो देशको सैनिकलाई, यो गर्दाखेरि देखिन सक्ने सम्भावना पछिका हामीले आकलन गरौँ। ती विषयले पार्न सक्ने प्रभाव सकारात्मक होस् या नकारात्मक, दुईटै प्रभावहरू पर्न सक्छन्। सुरक्षा तत्त्व र खुल्ला सीमा अनि विदेश नीति र भारतसँगको सम्बन्धलाई अहिलेको सुरक्षाको तौरबाट र द्वन्द्व व्यवस्थापनको तौरबाट कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, भारत र हाम्रो छिमेकी नाइबरिङ कन्ट्रिजहरूको रिलेसन हेर्दाखेरि हामी नराम्रो छैन, राम्रै नै छ र राम्रै राख्नुपर्छ।
हजुर
भारतको लाई पनि राम्रो, नेपालसँग सम्बन्ध राम्रो, किन नेपाल र भारतको बिचमा र भारत र चाइनाको बिचमा जो नेपाल छ, पहिले कोसे ढुङ्गा भन्थ्यो या तरुल भन्थ्यो भने अहिले चाहिँ ब्रिजको रूपमा काम गरिरहेछ नेपालले। त नेपालको विकासको लागि दुइटै देशसँग राम्रो सम्बन्ध हुनु अति आवश्यक छ।
हजुर,
तर विकास गर्ने भनेर उसले आफ्नो सार्वभौमिकता चाहिँ गुमाउनु हुँदैन र उसको जो मौलिक चिनो हुन्छ एउटा
त्यो अहिले डर र त्यो एउटा भय हामीमा देखिएको हो डाक्टर साहब, यो सार्वभौमिकता गुम्न सक्ने खतरा हामीसँग भएको हो र?
त त्यो किन राख्नुपर्छ भने हेर्नुहोस्, विगतको इतिहास हेऱ्यो भने चाइनाले पनि तिब्बतलाई लियो, चाइनाको पनि चाइनाको स्टोरी हेऱ्यो भने के भन्थ्यो कि Tibet is the palm of China hand, Nepal, Bhutan, Sikkim, Arunachal Pradesh, these are the fingers, होइन, these fingers should remain with the palm भन्नुको तात्पर्य त लङ स्ट्राटेजी त नेपाल पनि खानु खोज्यो पायो भने खानुपर्छ भन्ने देखियो नि त।
हजुर
यसै प्रकार हामी कसैलाई पनि दुश्मन नठान्ने तर होसियारी त रहनु पर्यो।
हजुर
इन्डियाले पनि मौका मिलेको बेला सिक्किमलाई खाएकै हो, मौका काश्मीरलाई खाएकै हो, गोवालाई खाएकै हो। त यो सबै पछि आफ्टर इन्डिपेन्डेन्ट मिसाएको कन्ट्रीहरू हो, सिक्किम होस् या काश्मीर होस् या गोवा होस्। त यो यस्तो कुराहरूलाई हामीले बिर्सिनुहुन्न। र नेपाल पनि आफ्नो सार्वभौमिकता राख्दाखेरि, जस्तो मैले अघि कुरा गर्दै थिएँ एयरपोर्ट सिक्युरिटीको कुरा, अब एयरपोर्ट एउटा हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट हो, त्यहाँ इन्डियन सिक्युरिटी राख्दाखेरि त नेपालको सार्वभौमिकता असर पर्छ कि पर्दैन?
हजुर हजुर
या इमिग्रेसन जो उनीहरूले बनाउनु खोजिरहेछ, इमिग्रेसन अफिसमा सबै हामी पुरा मटेरियल्स हामी पुरा सेट गरिदिन्छौँ नेपालको एयरपोर्टमा, या पनौतीमा पुलिस ट्रेनिङ खोलिदिन्छौँ हामी, या नौमुरे प्रोजेक्टको हेर्नुहोस्, हाइड्रो प्रोजेक्ट जहाँ राप्ती नदीको पानीलाई त त्यहाँ प्रोजेक्ट त बन्ला, हाइड्रो पावर निस्केला, इलेक्ट्रिसिटी निस्केला, तर त्यहाँको सिँचाइ व्यवस्था, त्यहाँको लोकल एरियालाई सिँचाइमा कति प्रभावित पर्छ त, र कति बिजुली उता जान्छ र कति त, त्यस्तो कुराहरूमा चाहिँ विचार पुर्याउनु पर्छ जस्तो लाग्छ।
हजुर
अहिले पनि जस्तो हामीलाई सहयोग लिने हो, जस्तो कि अब पूर्व पश्चिम जो मार्ग छ होइन, जो पूर्व पश्चिम महेन्द्र नै हुलाकी मार्ग, महेन्द्र राजमार्ग जो अब हुलाकी मार्ग जो बनाउनु खोज्दैछ बृहत रूपमा, त्यस्तो खाले मद्दत लिने, या भूकम्प पीडितको बारेमा मद्दत लिने, या जो 1 करोड मिलियन डलर जो उनीहरू दिएछ त्यसको सदुपयोग कसरी गर्ने, त यस्तो क्षेत्रमा, आर्थिक क्षेत्रमा या विकास गर्ने क्षेत्रहरूमा, रोडहरूको क्षेत्रहरूमा लिनुपर्छ।
हजुर हजुर महेन्द्र राजमार्ग, हुलाकी मार्ग। हजुर, सुरक्षा चासोको सवाल चाइना र इन्डियाबाट नेपालप्रति के छन् र नेपालले चाहिँ अघि भनिहाल्नुभयो तपाईँले अमेरिका, अब युरोपेली युनियन, चाइना, इन्डिया सबैको छ, तर उनीहरूको मुख्यतः हाम्रो छिमेकी देशहरूको चासो चाहिँ कुन सवालसँग जोडिएको छ र हाम्रो नेपालको चाहिँ इन्डिया र चाइनासँग सुरक्षा चासोको सवालहरू कुन विषयमा जोडिएका छन्?
सबैको इन्ट्रेस्ट छ। अब हेर्नुहोस्, चाइना पनि एउटा विश्व शक्तिमा उभ्रेर आएको हो र चाइना र अमेरिकाको इन्ट्रेस्ट अब यो साउथ एसियामा बढ्दैछ र साउथ एसियामा अमेरिकाले पनि इन्डियाको थ्रु या अमेरिकाले डाइरेक्ट थ्रु पनि अब यो हाम्रो जस्तो साउथ एसियन कन्ट्रिजहरूको माथि प्रभुत्व हुँदैछ।
हजुर
किनभने हाम्रो असली सुरक्षा न्यू कन्सेप्ट अफ सिक्युरिटीमा त नेपाल जस्तो जो विकसित राष्ट्रहरू, जो विकसित जो डेभलपिङ कन्ट्रिजहरू हो, यिनीहरूको सुरक्षा त सशस्त्र फौजहरूभन्दा पनि सबै देशको सुरक्षा त आन्तरिक सुरक्षामाथि धेरै जोड दिनुपर्छ। लिडल हार्टले भने त स्ट्राटेजी अफ इन्डाइरेक्ट एप्रोच। कुनै पनि अब सिक्किमलाई इन्डियाले लिँदाखेरि कुनै गोला बारुद त चलाएन, तिब्बतलाई चाइनाले लिँदाखेरि कुनै गोला बारुद त लिएन, त आज इन्डाइरेक्टली अप्रत्यक्ष रूपले नै ग्रसित गरेर त्यो क्षेत्रलाई आफ्नो अधीनमा लिइन्छ। त यो कुराहरूलाई हामीले ख्याल राख्दा अघि यहाँले कुरा गर्नुभएको जस्तो कि राष्ट्रिय सुरक्षाको तत्त्वहरू के हो त, यसलाई त हामीले राष्ट्रिय सुरक्षा नीति या हाम्रो विदेश नीतिबाट हामीले सुरक्षित आफूलाई नेपाललाई सुरक्षित गर्ने हो।
अहिलेको अवस्थामा हामी सुरक्षित महसुस गर्न सक्ने सवाल छ कि छैन?
नै सुरक्षित छौँ, असुरक्षित भन्ने छैन। अचेलको यस्तो डेभलप संसारमा साइन्स टेक्नोलोजीमा हामीले यसरी छौँ कि असुरक्षित या भोलि नै इन्डियाले हामीलाई कब्जा गर्ला।
सबैले भन्नुभयो कि अप्रत्यक्ष रूपमा सिक्किम र तिब्बतहरू अब इन्डिया र चाइनाले लिँदै गर्दाखेरि एक प्रकारले भित्रभित्रै ग्रसित पारिएर लिएको थियो, त्यसमा राजनीतिको प्रबल सम्भावना र मुख्य भूमिका रहन्छ।
हो हो हो, जस्तो कि
त्यो परिस्थिति नेपालमा अहिले देखिन्छ अथवा त्यो सुरु भएको छ अथवा त्यसलाई अन्त्य गर्ने परिस्थितिमा छौँ, कुन अवस्थामा छौँ?
हो त्यो त्यो मेरो ध्यानाकर्षण त्यहीपट्टि हो। मेरो इन्डाइरेक्ट एप्रोचलाई हामीले जस्तो कि मैले भने नि, जो इन्डाइरेक्ट एप्रोच भनेकै त्यही हो, त्यहाँ गोली बारुद नचलाउने, तपाईँलाई एयरपोर्टलाई कन्ट्रोलमा ल्याउने, फेरि बादमा ट्रेनिङ सेन्टरहरूलाई इमिग्रेसन कन्ट्रोल लिने, या अमेरिकाको अब यत्रो ठुलो अफिस छ यहाँ, त्यहाँ अफिसमा अहिले म भन्छु कि त्यो साधै भने हाम्रो प्रधानमन्त्री पनि सिधा भित्रसम्म छिर्दैन, तिनीहरू यति सुरक्षा यति त्यो त्यत्रो ठुलो अफिस नेपालको लागि मात्रै चाहिएको होइन, अमेरिकाको त्यसले साउथ एसियालाई पुरा कमान्ड गर्छ। अहिले अमेरिकन एम्बेसी जो छ त्यसमा यस्तो सिस्टमहरू छ, त्यसमा यति धेरै टेलिकम्युनिकेसनको उहरू छ।
हाम्रो अमेरिकाको चासो नेपालमा चाहिँ एउटा नेपाल चाहिँ ट्रान्जिटको रूपमा रह्यो, यसको मतलब त्यसो भए चाइनासँग पनि त्यो बुझ्नको लागि र साउथ एसियन अरू कन्ट्रिजहरूको लागि पनि बुझ्नको लागि नेपालकै विषयमा काम गर्न र छलफल गर्न अथवा नेपालकै मामिलामा हेर्नको लागि अमेरिकन जो जति दूतहरू छन् त्यो होइनन् भनेर बुझौँ हामीले, होइन त?
यस हो, नेपालको जियोग्राफिकल लोकेसन यस्तो स्ट्राटेजिकल लोकेसन छ कि यसको महत्त्व अमेरिकाको एम्बेसी यो ठुलो यति सेट किन छ भने यसले साउथ एसियालाई पुरा कन्ट्रोल गर्छ, त्यहाँ त्यो सिस्टमहरू पनि मेन पावर पनि त्यस्तो छ। भन्नु यो खोजेको हो कि अब त्यसमा हामीले जो इन्डाइरेक्ट एप्रोचको मैले यो कुरा गरेँ त यो सबै सेन्सिटिभ कुराहरूमा चाहिँ जहाँ कि सुरक्षा प्रभावित हुन्छ, देशको सार्वभौमिकता सुरक्षा, भोलि गएर देशको सार्वभौमिकतामाथि खतरा आउने कुराहरूलाई चाहिँ हामीले कुनै पनि सन्धि चाहे अब जस्तो अब मैले भने कि अब यो सन्धि जो मैले बताएँ नि, आपस सुरक्षा सन्धि या अर्को जो तपाईँले मैले भने कि जो उसको आपसी सहयोगको सम्बन्धी, अब जस्तो कोही मान्छे आउला इन्टरपोल, जस्तो हाम्रो कर्नल लामालाई चलायो नि त युकेमा केस, त यस्तै आइएसआईको कोही मान्छे आए मुद्दा चल्यो भने उसको मुद्दा हामीले यहाँ हाम्रो हाइकोर्टले चलाउनु मिल्ने कि नमिल्ने, या फिर उनीहरू आपसी सन्धिको अनुसार उसलाई उहाँ उनीहरूको हाइकोर्टमा उनीहरूलाई बुझाउनु पर्ने।
सुबुद्धको सन्धिदेखि। हजुर हजुर।
त यस्तो कुराहरू इस्युहरू जो कि एउटा देशको सार्वभौमिक निर्णयहरूमाथि पर्छ, त्यस्तो कुराहरूमा चाहिँ त्यस्तो खाले सम्झौताहरूमा चाहिँ ध्यान पुर्याउनु पर्छ जस्तो मलाई
अब प्राइम मिनिस्टर दाहाल जाँदै हुनुहुन्छ इन्डिया, त्यो बिचमा सन्धि सम्झौता हुने कार्यक्रम पनि तय भइसकेको छ, उहाँको तालिका पनि सार्वजनिक भइसकेको छ। यी सवालहरूमा सुरक्षाको विषय कसरी उठाउनु आवश्यक छ?
अब सुरक्षाको विषयमा त्यही उहाँले जो मैले भने जस्तो यो एयरपोर्ट सिक्युरिटीको कुराहरू
देशले नै गर्छौँ, हामीलाई तपाईँहरूको सहयोग चाहिँदैन, सहयोग त एक प्रकारको छ त,
होइन, सहयोग चाहिन्छ, सहयोग चाहिन्छ। एयरपोर्ट सिक्युरिटीमा उहाँको जो सिस्टमहरू, इक्विपमेन्ट्सहरू या त्यसलाई
तर मिलिट्री फौज चाहिँदैन भन्न खोज्नु।
हाम्रो मान्छेहरूलाई उहाँले ट्रेन गरोस्, इक्विपमेन्ट्सहरू दियोस्। हाम्रो मान्छेहरू त्यहाँ ट्रेनिङमा जान्छन्, अहिले पनि आर्मीमा ठुल्ठुलो कोर्सहरू हाम्रो आर्मी अफिसरहरू त्यहाँ गर्छन्, अरू सिभिलको अरू विभागहरूको पनि त्यहाँ थुप्रो कोर्सहरू छ। त्यस प्रकारको सहायताको लागि हामी welcome गर्छौँ र त्यसमा हामीलाई इन्डियाले सहयोग पुऱ्याएकै हो। अघि तपाईँले एकदम सेन्सिटिभ इस्यु एकदम कुरा भनिनुभयो कि हामी कुनै पनि हतियार नेपाली सेनाको लागि या नेपालले कुनै पनि हतियार किन्दाखेरि पनि भारतको सहमति चाहिन्छ या भारतद्वारा किनिन्छ,
ल्याउनुपर्छ, बाटो त्यही चाहिन्छ।
बाटो त्यही चाहिन्छ। त यस्तो प्रकार हो। त यो प्रकारको सन्धिहरू के सही हो त? पहिला ठिक छ, तपाईँको 1950 को सन्धिमा या पहिला आजबाट 200-150 वर्ष पहिला गरेको कुराहरूलाई त अब यसलाई रिभाइज गर्दै जानु पर्यो हाम्रो देशको आवश्यकता अनुसार र पुरा ग्लोबल जो सिनेरियो चेन्ज हुँदैछ त्यही अनुसार हाम्रो सुरक्षा सम्झौताहरू पनि परिवर्तित गर्दै लानुपर्छ र त्यसको डाइनामिक्स जो चेन्ज भएको अनुसार नै हामीले पनि आफ्नो नीतिहरूमा परिवर्तन ल्याउनुपर्छ भन्ने।
प्रधानमन्त्री दाहालको ध्यानाकर्षण त्यसमा हुनु पर्यो मुख्यतः अहिलेको सवालमा। अर्को विषय भनेको चाहिँ कणे लामाका प्रकरणहरू उठे र अहिले पनि विभिन्न डर त्रासहरू मानवाधिकारवादी सङ्घ संस्थाहरूले देखाइरहने प्रवृत्ति छ। अब तत्कालीन राज्य पक्ष र अहिले तत्कालीन विद्रोही पक्ष दुइटै अहिले एउटै सत्तामा केन्द्रित छन् र अस्ट्रेलिया प्रधानमन्त्री पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुभन्दा अगाडि अस्ट्रेलिया जाने सवालमा पक्राउ पर्ने डरले जानु भएन भनेर केही मिडियाहरूमा सार्वजनिक भए।
छन्
यस्ता बहसहरूले हामीले द्वन्द्व व्यवस्थापन गर्न नसक्नुको ज्वलन्त उदाहरणहरू हुन्। यी सवालहरूलाई कसरी लिनुपर्छ, अन्तर्राष्ट्रिय सवालमा हामीले गर्ने विदेश नीतिले कसरी प्रभाव राख्नुपर्छ र यी विषयहरूलाई नेपालले कसरी सम्बोधन गराउन पहल गर्नुपर्छ?
हो, त्यस जस्तो कि यहाँले एकदम सेन्सिटिभ इस्यु बनायो कि कोही पनि यसलाई त्यही भएर आयोग बनाउनु थियो, त्यो ट्रस्ट आयो, ट्रस्टले पुरा गरेर उसको पुरा अन्तर्राष्ट्रिय नियम पुरा गर्नु पर्यो। हामीले यहाँको सरकारले या यहाँ सरकारमा पक्षले बसेर त्यति बेला अहिले अब हुनु त अहिले धेरै राम्रो हो कि एउटा पक्ष काङ्ग्रेसले यता लिड गरेको थियो, उनीहरू अन्डरग्राउन्ड हुँदाखेरि अब दुईटा पक्षको बिचमा जो कमरेड प्रचण्ड र हाम्रो गिरिजा प्रसादजीको बिचमा जो सम्झौता भयो त्यो ऐतिहासिक सम्झौता हो नेपालको इतिहासमा र सम्झौता होइन, शान्ति सम्झौता हाम्रो सिपी, त्यो अति महत्त्वपूर्ण हो र त्यसैले देशलाई आजको यो स्थितिमा पुऱ्याएको छ।
12 बजे सम्झौता, शान्ति सम्झौता 5।
त त्यसलाई लागू गर्नुको लागि त्यो सम्झौतामा जो आयोगको कुराहरूलाई अन्तर्राष्ट्रिय सेवामा यस प्रकारको प्रावधान, यस प्रकारको कमिसनहरू बनाउनु पर्यो जसबाट मुक्ति उनीहरूलाई मिलोस्। नभए हमेसा प्रचण्डजी चाहे युकेको लागि चाहे अस्ट्रेलिया कहीँ यसो ह्युमन राइट्सको कन्ट्रीहरूमा जाँदाखेरि हमेसा उहाँलाई खतरा हुन्छ। त्यो खतरालाई अन्तर्राष्ट्रिय लेभलको कोर्टले उसलाई मुक्ति दिनु पर्यो। त्यसको लागि आयोग हुन्छ, विशेष कमिसनहरू हुन्छ।
अहिले टिआरसी हाम्रो सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले के पूर्णता पाउने सवालमा यी विषयहरू पूर्ण अधिकार प्राप्त छन्?
हो, त्यसमा विधि हो, त्यसमा विधि पूर्ण अधिकार हुन्छ नै। त्यो संसारको युद्धहरू जहाँ भएको छ त्यस्तो आयोगहरू बनेपछि त्यो हल गर्नु सक्छ।
यसले हल गर्न सक्छ अहिलेको समस्या?
तर त्यसलाई यस्तो पाइपलाइनमा हाल्नु पर्यो कि अन्तर्राष्ट्रिय कोर्टले पनि त्यसलाई मान्ने गरोस् र मात्रै उहाँहरूलाई मुक्ति हो। नभए भोलि गएर कहिले पनि यो द्वन्द्वमा सामेल कुनै पनि व्यक्तिमाथि कुनै बेला पनि अन्तर्राष्ट्रिय कोर्टले त्यो मुद्दा चलाइसक्छ र सजा दिन सक्छ।
अब अर्को कुरा, 10 वर्ष हामी सशस्त्र द्वन्द्व झेल्दै आयौँ, अहिलेसम्म शान्ति प्रक्रियाले पूर्णता पाउन सकेको छैन। द्वन्द्व व्यवस्थापन हुन नसक्दाखेरिको अहिले सङ्क्रमणकालीन राजनीति, संविधान पनि सङ्क्रमणकालीन धारा अन्तर्गत नै चलिरहेका छौँ अहिले हामी निर्वाचन नहुन्जेल। तर युद्ध पछाडिका मुलुकहरूले विकास तीव्र गतिमा भएका उदाहरणहरू छन्। अब हाम्रै छिमेकी देशहरूको कुराकानी गर्ने हो भने 1947, 1949 हामी र 1951मा चाइनाको एक प्रकारको स्वतन्त्रता सङ्ग्रामहरू त्यस पछाडि भए। ल 60को दशकमा चाइनामा एक प्रकारको आन्दोलन सुरु भयो, तर त्यस पछाडि हेर्नु त अहिले अर्थतन्त्रमा दोस्रो छ, अब तेस्रो हुँदैछ भनेर इन्डियाका सवालहरू आउँछन्।
सही
तर हाम्रो स्थिति जबकि 1947 र 49 र 51 भन्दा 4 वर्ष 2 वर्ष अवधिको अन्तरमा हामी धेरै पछाडि छौँ। किन यस्तो भयो?
हो, यसको प्रश्नको जवाब नै यही हो कि हामीले राष्ट्रिय नेता पायौँ न, पोलिटिकल स्टेबिलिटी भएन, हैन, र हामीले जो मान्छेहरू चुनेर जाँदै पठाउँदैछौँ त्यो उपयुक्त भएनन्। र जो देशको अब पार्टी, अब भन्नुहोस् न कि पार्टीहरू त यही हो, भोलि व्यक्ति परिवर्तन होला, तर कङ्ग्रेस, एमाले या राप्रपा यो पार्टीहरू नै माथि आउने हो जहिले पनि चुनाव भयो भने।
हजुर।
तर नेपाली जनताले पनि कहिले पनि स्टेबल गभर्मेन्ट दिनु सकेन। यो त साउथ एसियाकै ट्रेन्ड हो, साउथ एसियन कन्ट्रिजमा नै यो कोएलिसन गभर्मेन्टहरू बन्दैछ। एउटा दुर्भाग्य त त्यो हो। अब यहाँले भने जस्तै अब यी अब ब्याङ्ककको लुफ्तान्सा, ब्याङ्ककको लुफ्तान्सा, त्यो थाई एयरलाइन्स र हाम्रो नेपाल एयरलाइन्स सँगै सुरु भएको।
उनीहरूको स्थिति कहाँ पुग्यो, कति एयरक्राफ्ट संसारभरि कुद्दैछ, हाम्रो भर्खर आएर एक दुईवटा किन्दैछ। त यो सबै चिजको लागि म चाहिँ के भन्छु भने सम्पूर्ण देशलाई बनाउने चाहिँ राष्ट्रनेता चाहियो, राष्ट्रनेता चाहियो जो कि जसले पुरा नेपालीले त्यसलाई मानोस्, त्यस्तो नेता हाम्रोमा हुनु, त्यस्तो नेता हुनु नहुनु
तपाईँले अघि एउटा विषय उठाउनु भएको थियो कि हाम्रो नेपाल आर्मी र नेपाल पुलिसलाई जनताले र सर्वसाधारणले विश्वास गरिरहेको यो खण्डमा टर्की, थाइल्यान्ड, म्यानमार, बर्माका यी उदाहरणहरू लिँदै गर्दाखेरि कतै सैनिक शासनका सवालका विषयहरू पनि कतै कतै छिटफुट रूपमा सुन्न सकिन्छ। नेपालका सैनिकहरूमा त्यो सम्भावना देखिन सक्ने र त्यस्तो खालको राजनीतिक नियन्त्रण हुने अथवा नहुने के छन्?
होइन। अब कतिपयहरूको विचार छ, तर म चाहिँ यसमा मान्दिनँ। यसमा पक्का पनि नेपाली सेना पहिला पनि राजाको अधीन थियो, राजाको हुकुम मान्थ्यो, अहिले संविधानको अधीन, संविधान अनुसार नै त्यति बेलाको संविधान अनुसार नेपाली सेना चलेको थियो र अहिलेको संविधान अनुसार नेपाली सेना चलिरहेछ।
हजुर हजुर।
नेपाली सेनाले कहिले पनि आफ्नो हातमा बागडोर लिएको छैन र लिँदैन पनि जस्तो जहाँ लाग्छ। तर उनको नेपाली सेनाको सेन्सिटिभनेस, उसमाथि डेमोक्रेटिक कन्ट्रोल कसरी हुने, सिभिल मिलिट्री रिलेसन कसरी राख्ने, उसलाई कसरी हतियारहरू नयाँ गएर उसलाई आपूर्ति दिएर उसलाई इक्विप्ड एउटा सानो तर बलियो क्यालिबर भएको, स्किल भएको नेपाल आर्मी तयार पार्नु पर्यो र उसमाथि विश्वास नेपाली जनताको हुनु पर्यो।
हजुर।
र अहिले पनि नेपाली सेनाको भूमिका विगतको इतिहासमा हेर्दा कहीँ पनि धोका दिएको छैन र नेपाली सेनाले गर्दैन पनि मलाई जस्तो लाग्छ।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय सकियो। डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। माउन्टेन टिभी र दीपकजीलाई पनि मेरो व्यक्ति र यहाँ मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, यसको लागि माउन्टेन टिभीलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ देशको राष्ट्रिय सुरक्षा, छिमेकी देशहरूका सुरक्षा चासो, राष्ट्रिय सुरक्षाका तत्त्वहरू, विदेश नीति, सुरक्षा नीति र सङ्क्रमणकालीन सुरक्षा व्यवस्था, द्वन्द्व व्यवस्थापन लगायतका विषयमा हामीले गर्नुपर्ने पहलकदमी र भइरहेका गतिविधिका विषयमा के कस्तो गर्नुपर्छ भन्ने विषयमा मुख्यतः केन्द्रित भयौँ। आज हामीसँग हुनुहुन्थ्यो यो प्राध्यापक डाक्टर इन्द्रजित राई, जो द्वन्द्व विश्लेषक हुनुहुन्थ्यो र आजको कुराकानी हेरेर साथ दिनुभयो। तपाईँ सबैलाई धन्यवाद। माउन्टेन संवादबाट दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।